रेन्टमा होला नि सबै।
यता हाम्रो पनि ल। नानालाई निकालिदिनु।
Laitlum Canyon, one of the popular destination, tourist destination in Shillong. तपाईँहरू पनि कुनै समयमा चाहिँ शिलङ आउनुभयो भने चाहिँ यो भ्यालीहरू, यो क्यान्योनलाई चाहिँ भिजिट नगरी चाहिँ एकदमै नजानुहोस्, एकदमै दामी छ। यहाँ हामी चाहिँ 5जना छौँ। यहाँ अब हामी चाहिँ अर्कै साइडमा जाने। अब यो चाहिँ ठुलो रहेछ, तपाईँले वरिपरि हेर्नु सक्नुहुन्छ धेरै। अब यहाँनिर चाहिँ अब वरिपरि टाढा टाढा, अब वरिपरि त गर्नु सकिँदैन होला जस्तो लाग्यो, तर पनि अब ऊ पर देखेको साइड तपाईँले देख्नुहुँदैछ। यो साइड चाहिँ हामी जाने, अब देख्नुहुँदैछ नि यो साइड जाने। तर अब हामी हिँडेर जानु चाहिँ सक्दैन, हामी चाहिँ गाडीमै जाने हो। अब
यता माथि नजाउँ, यता हिँडेर आउनुहोस्। ऊ परनिर होमस्टे बनाउँदै रहेछ है, ऊ परनिर टिन्टा देख्यो?
हजुर।
त्यस्तो अम्बो त्यहाँ बनायो नि त है। ऊ पर फलम मात्रै लगाएर हाल्छ।
यहाँ चाहिँ हावा चलेको, हावाको आवाज चाहिँ साथी हो, कस्तो डरलाग्दो आउँदो रहेछ हावा। यहाँदेखि म तपाईँहरूलाई टाउनमा देखाउँदैछु, हेर्नुहोस् है। कस्तो डरलाग्दो हावा चल्दैछ, हावा चलेको साथी हो, हेर्नुहोस् त यहाँनिर। अब चाहिँ निस्किन्छु, मलाई पनि डर लाग्यो यहाँनिर हावा चलेको देख्दाखेरि। हेर्नुहोस् त हावा चलेको, आमामा उडाउला जस्तै रहेछ यहाँनिर। साथी हो, यहाँनिर चाहिँ शिलङको जुन चाहिँ लाइटलम क्यान्योनमा भिजिट गरेर चाहिँ हामी अब निस्किसकेका छौँ। र बाटोमा निस्किँदाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् है, यहाँ विभिन्न किसिमको स्टलहरू, यहाँनिर चाहिँ खाजा बेच्ने घरहरू यहाँ देख्नुहुँदैछ नि। यहाँ हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ। यो अगाडि जाँदै गरेको ग्रुप चाहिँ मेरो ग्रुप हो, 4जना चाहिँ। यहाँ हेर्नुहोस् है, यहाँ हरियो मकै, त्यहाँदेखि पाइनएप्पल, त्यहाँदेखि यहाँ विभिन्न किसिमको फ्रुट्सहरू, टी स्टलहरू यहाँनिर चाहिँ रहेछ। पैसा मात्रै चाहिने रहेछ। यहाँ म देखाउँदैछु है तपाईँहरूलाई।
यहाँ।
बनाना केक पनि कालो नसुने।
ल अब हामी चाहिँ निस्किँदैछौँ।
होइन, मिठो थियो तर दामी थियो, तर मैले पनि खाएँ, क्या मिठो थियो है।
अब हामी भ्यायो भने चाहिँ अर्को डेस्टिनेसनमा जाने, भ्याएन भने चाहिँ रुममै बस्ने।
त्यो पर्दैन किन्नु, तल चाहिँ किन्नु नि आज जाँदाखेरि। टक्कै तल लगाएपछि
ये वाला दे दीजिए, ये वाला दे दीजिए।
लाउँछ नि सबले, त्यस्तै लाउँछ यता चाहिँ। निन्जाहरू जस्तो देख्छ।
बहिनीको घर त